सम्पूर्ण विद्यालयको
यहाँबाट भट्टाउन सुरु गर्नुहोस् तपाईँहरू। सुन्ने भयो यहाँ।
त्यो भनेको चाहिँ नाच है त्यहाँ।
बाह्रमष्ट कालिकाको चाहिँ नि पूर्वकालदेखि हाम्रो बाबुबाजेले गरिआएको पूजा हो। हामीले चाहिँ नि बाह्रमष्ट कालिका हाम्रा साक्षात छन्। उहाँहरूलाई सब बिन्द्राहरूले खुसी साथ मानेर बिन्द्रहरूको पनि त रक्षा भइरहेको छ। त्यही बिन्द्रहरू त्यही आस्थाले गर्दा आज सब बिन्द्रहरूको चाहिँ नि भरिपुराउ भइरहेछ। हाम्रा साक्षात बाह्रमष्ट कालिका हामी महत वंशहरूले मानि आइरहेका छौँ।
अब यो देवाली पूजाको सांस्कृतिक महत्त्व एकदम परापूर्व, हाम्रा परापूर्व कालदेखि हिन्दू धर्मावलम्बीहरूले विभिन्न देवी देवताहरूलाई आफ्नो कुल देवताको रूपमा मान्दै आउने प्रचलनमा महत समुदायले बाह्रमास्टरलाई आफ्नो कुलदेवता र कालीलाई चाहिँ बाह्रमास्टर र कालीलाई कुलदेवताको रूपमा परापूर्वकालदेखि मान्दै आएकोले यसको चाहिँ आफ्नै सांस्कृतिक महत्त्व, धार्मिक पक्षको छुट्टै महत्त्व रहेको छ। यसले चाहिँ एउटा भ्रातृत्व, एक आपसमा भ्रातृत्वको विकास हुने अनि यसले पुस्तौँ पुस्तादेखिको आफ्नो दाजुभाइ बिचको आपसी सम्बन्धलाई कायम राख्नलाई मद्दत गर्ने। अब हाम्रो पहिला पहिला यो वर्षको एकचोटि कुल पूजा गर्ने प्रचलन थियो। हुन त अब घर घरमा हरेक पूर्णे होइन, यो उसमा चाहिँ अहिले पनि पूजा गर्ने बाह्रमाष्ट आफ्नो कुलदेवता बाह्रमाष्ट कालीलाई चाहिँ मान्ने परम्परा अहिले पनि चलन छँदैछ। तर यसरी बिन्द्रालाहरू सम्पूर्ण आफ्नो बिन्द्रा, यो चाहिँ हाम्रो अब महतहरूको कुलदेवताको पूजा प्रत्येक वर्ष चण्डी पूर्णेको दिनमा मनाउँदै आउने प्रचलन रहिरहेकोमा यो आपसी सहमति अनुसार अहिले चाहिँ हाम्रो एक वर्ष बिराएर एक वर्ष बिराएर चाहिँ गर्ने परम्परा हामीले बसालेका छौँ। हुन त अब आफ्नो कुल पूजाको हरेक पूर्णेका दिन, औँसीका दिन घर घरमा गर्ने त प्रचलन छँदैछ। र यसले चाहिँ अब हामीले अहिलेसम्म हाम्रा अहिलेका नयाँ पुस्ताहरू अब अलि विभिन्न किसिमको उसमा छ, सोचाइमा हुनुहुन्छ, धार्मिक आस्थातिर अलिकति नभएको जस्तो देखेको अवस्थामा कम्तीमा यो पूजाले चाहिँ धार्मिक आस्थालाई जगाउने, आफ्नो कुलदेवताप्रतिको आस्थालाई जगाउने होइन। कुलदेवतालाई मान्दाखेरि अब आफूले चाहिँ मनमा चिताएका कुराहरू, आफूले प्राप्त गर्न चाहेका कुराहरू प्राप्त हुने भन्ने जुन जनविश्वास छ, कतिपय कुरा पनि भएका छन्। त्यस कारणले गर्दाखेरि अहिलेका पुस्ताहरूले पनि यसलाई चाहिँ एकदम भव्यताका साथ मान्नुपर्छ भन्ने मेरो पनि मान्यता रहेको छ।
महत गाउँको देवाली पूजा चाहिँ नि पहिला अब आजभन्दा 6-7 पुस्ता देखिन्छ, तर यो धेरै पुस्ता अगाडि रहेछ। यो हामीले इतिहास भेटाएको छैनौँ अझ यसको। यो अहिले चाहिँ जसरी उत्साहपूर्वक चाहिँ हाम्रो के अरे दाजुभाइहरूले चाहिँ गरेका छन्, अन्तका दाजुभाइहरू पनि आएर मिसेर गरेका छन्, यो बडा खुसी लाग्दो कुरो छ। र यो बचाइराख्नको लागि चाहिँ यसले एउटा युनिटी दिएको छ। यो बचाइराख्नको लागि अबका नयाँ पुस्ताहरूले पनि राम्रोसँग चाहिँ परिचालन गर्न एकदम महत्त्वपूर्ण छ, जरुरी कुरा छ यो।
नमस्कार।
यो हाम्रो कुलदेवता पूजा, गुठी पूजा होइन त, आज हुँदैछ। म दाजुभाइहरूको सबैमा सुख होस्, शान्ति होस्, सबैमा शुभकामना। देशभरि छरिएर बस्नुभएको सम्पूर्ण महत दाजुभाइहरूमा सुख शान्ति होस् भन्ने कामना गर्दछु। र यसको यो कुल पूजा चाहिँ किन गरेको होला, बलि नै किन चढाउनु पर्यो होला? हाम्रो कुलदेवता बाह्र मष्ट र काली हुनुहुन्छ। कुलदेवता काली, कुलदेवतामा बाह्र मष्ट र काली हुनुहुन्छ। बाह्र मष्टले चाहिँ बाबर खिर बाबर खानुहुन्छ, कालीले चाहिँ भोग लिनुहुन्छ। एकदम काहीँ पनि देखिया छैन यस्तो चाहिँ अहिलेसम्म। हाम्रो कुलदेवता जस्तो यसरी सेतो बोका ल्याइन्छ, निखर सेतो बोका, एउटा चाहिँ कालो बोका हुन्छ। अब यसरी आउँदाखेरि झाँकीसहित चाहिँ नाचगान गरेर रमाइलो गरेर सबैजना दाजुभाइ आउनुहुन्छ। वर्षभरि बेमेल भएको दाजुभाइहरू पनि यो गुठी पूजामा एकदम मिलन हुन्छ। एकअर्कामा अलिकति तलमाथि भएको छ भने एकै ठाउँमा बसेर रमाइलो गरेर खानुहुन्छ। त्यही भएर पनि यो कुल पूजा चाहिँ वर्षको एकचोटि, यहाँ चाहिँ 2 वर्षको एकचोटि हुने रहेछ। अब चाहिँ वर्षै साल भइदियो हुन्थ्यो।
मलाई छ त्यहाँ फुल फुल।
नीले गोत्रे महतहरू 1862मा यस थातथेलोमा आएर हामी बसोबास गरेका हौँ र हामीले विगतदेखि नै यो हामीले पूजाआजा गरिआएकोमा, कुलदेवताको पूजाआजा गरिआएकोमा हामीले 2009 सालमा चाहिँ विधिवत रूपमा बाह्र मास्टर कालीको डाङ्ग्रे नै खडा गरेर हामीले चाहिँ अहिले 75 सालसम्म हामी चाहिँ यो पूजालाई चाहिँ निरन्तरता दिइरहेका छौँ। र हामीले कुलदेवतालाई एक वर्ष बिराएर चाहिँ पूजाआजा गर्ने गरेका छौँ। र हामी 2009 सालमा चाहिँ 16 घर धुरीको सङ्ख्याबाट सुरु भएको थियो भने अहिले हामी 75 सालसम्म आइपुग्दाखेरि हाम्रो 100 धुरीको हाराहारीमा हामी 100 धुरी 101 100 होइन 101 धुरीको,
अघिल्लो सन्ध्याको नाम सोध्दै म
त्यसो भने हामीले 103 धुरीको रूपमा चाहिँ हामीले गएछौँ। र यो हामीले कुलदेवतालाई मान मान्यता गरी आएपछि हामीलाई बाह्र मास्टर काली र हामीले महाङ्काल गुरुको नामबाट चाहिँ हामीले यो कुलदेवता पूजाआजा गरिरहेछौँ। र हाम्रा जुन बिन्द्रालयहरू छन्, बिन्द्रालयहरूको चाहिँ एकदम विस्तार भएको छ, हाम्रो घरधुरी सङ्ख्याहरू बढेको छ र कुलदेवताहरूले हामीलाई सबैलाई चाहिँ हामीले मान मान्यता गरे अनुसार उहाँहरूले पनि हामीलाई आशीर्वाद दिनुभएको छ र हामीले आजका दिनसम्म विधिवत रूपमा हामीले पूजाआजालाई गरेका छौँ र सबै महत वंशहरूले यसरी नै सबैले कुलदेवतालाई मान मान्यता गरेर हाम्रो यो शाण्डिल्य गोत्रीय महतहरू र सबै अन्य गोत्र मान्यता गरे तापनि सबै महतहरूले चाहिँ यो कुलदेवताको चाहिँ पूजाआजा र मान मान्यतालाई अझै गरौँ र हामी सबै नेपाल राज्यभर भएका महतहरू एकताबद्ध ढङ्गले अझै पूजाआजा गर्न सफल हौँ भन्ने चाहिँ म यो अवसरमा, यो कुलदेवताको पूजाको अवसरमा म हार्दिक आह्वान पनि गर्दछु र सबैलाई चाहिँ म कुलदेवताले चाहिँ हामीलाई आशीर्वाद दिएका छन् र सबैको जय जयकार भएको छ र हामी कुलदेवतालाई पनि बाह्रमास्टर काली महाकाललाई हार्दिक हार्दिक उहाँहरूलाई नमन गर्दछौँ र यही नै हो हाम्रो, हामी यसरी नै चाहिँ कुलदेवतालाई मान मान्यता गरिरहेका छौँ। हस्, धन्यवाद।
को चाहिँ जात जातिहरूमध्ये हामी महत भनेको क्षेत्री समाजभित्र पर्छौँ र हामी क्षेत्री समाजभित्र चाहिँ हामी न बाहुन छौँ न त हामी तलका जोशी छौँ। र हाम्रो यो पलासे भक्तपुर अन्तर्गत पलासे ठाउँमा चाहिँ विगत 200 वर्षको इतिहास चाहिँ यहाँ महत समाजले चाहिँ ओगटेको एउटा शिलालेख पुस्तक पनि प्रकाशन भएको मैले त्यो अध्ययन गरेको छु। त्यसमा चाहिँ हाम्रो यो महतहरूको चाहिँ सान्याले गोत्र भन्ने यो चाहिँ स्पष्ट रूपले चाहिँ यसमा व्याख्या गरिएको र सोही गोत्रावली अनुसार नै यो चाहिँ पुराण के अरे यो देवाली कुल देवता चाहिँ महतहरूको कुल देवताको चाहिँ आराधना हुँदै गरेको यो चाहिँ हाम्रो नेपालभरिमा यो चाहिँ एक स्थान पनि पर्छ, जहाँ चाहिँ यहाँ 200 वर्षदेखिको चाहिँ इतिहासमा चाहिँ महतहरूको गोत्रहरू चाहिँ अन्यत्र हेर्दाखेरि धेरै गोत्रहरू हामी पाउँछौँ, जहाँ सान्याले गोत्र चाहिँ प्रख्यात रूपले हाम्रो यही हो भनेर कसैले भन्न सकेका छैन अझ नेपालभरि। जुन नेपालका चाहिँ पूर्वी भागमा रहेका हाम्रो महत बन्धुहरूको पनि एउटा समाज छ, जहाँ चाहिँ एक नम्बर प्रदेशका सबै जिल्लाको चाहिँ त्यहाँ उपस्थिति छ। त्यहाँ चाहिँ 8-10वटा गोत्र भएको भए तापनि हामी महतमा चाहिँ हाम्रो विवाह भएको स्थिति छैन र कुन गोत्र हो भने यकिन नभएको स्थितिमा यो पलासे भक्तपुरको महतहरूको कुलदेवताको उसले चाहिँ स्पष्ट पार्छ कि सान्याले गोत्र नै हाम्रो महतहरूको चाहिँ यकिन गोत्र हो भन्ने कुरा चाहिँ हामीले नेपालभरि लाग्न सक्यौँ भने हामी एउटा चाहिँ महतहरू चाहिँ सान्याले गोत्रका रहेछन् भन्ने चाहिँ स्पष्ट रूपले चाहिँ यहाँको प्रचार प्रसार गर्न सक्यो भने यसको राम्रो हुनेछ। र अध्ययन गरेर हेर्ने हो भने त्यहाँका अन्यत्र महतहरू भएको ठाउँमा हामी जुन गोत्र यकिन हो त्यही मान्छौँ भनेर भनिरहनु भएको छ। र सान्याले गोत्र नै बाट चाहिँ आज कुल देवता कुल पूजा भएको यो विगत वर्षदेखिको यो फलोस् फुलोस् भन्ने अनुभव लागिरहेछ मलाई। हामी।
श्री बारामष्ट की जय, श्री काली की जय, गुरु महाकाल की जय, ज्ञात अज्ञात वायु देवता की जय। हामी शाण्डिल्य गोत्रीय महत वंश यस किलो थलोमा आएर इतिहास अनुसार 1832 देखि यहाँ आएर चाहिँ बसिरहेको भन्ने प्रमाण छ र यहाँ बस्ने हाम्रा प्रातस्मरणीय प्रथम पुरुष श्री घनश्याम महतका सन्तति, सुयोग्य सन्तति श्री जहर सिंह कुम्बेदान, श्री बाजवर्ण सिंह महत र श्री बलभद्र सिंह महतका सन्तान दर सन्तान हुँदै हामी आज झाँगिएर यस क्षेत्रमा यो कुल पूजा देवाली अनवरत रूपमा चलाइरहेका छौँ, चलिरहेका छौँ र चिरकालसम्म यो देवाली यसै गरी सभ्य र भव्य तरिकाले सबै महत वंशहरू हुन सके जति महत वंशहरू जम्मा भएर हामीले चाहिँ यो गरिरहने प्रण पनि गरेका छौँ। यसको इतिहास हेर्दा 2009 सालमा हाम्रा तत्कालीन पुर्खाहरूले दाजुभाइहरू चाहिँ छुट्टिँदा देवाली गर्ने प्रथा अनुसार 2009 साल पुसदेखि माघसम्म हामीहरूको आङमा कुलदेवता चढाई र देवाली सुरु गरेको देखिन्छ यो गाउँमा। र त्यसपछि सबभन्दा पहिला 2009 सालमा 16 घरको देवाली भएको इतिहासबाट थाहा पाइन्छ र अहिले हामी 100 घर धुरीको चाहिँ देवाली गरिरहेका छौँ। र देवाली गर्ने स्थानको बारेमा पनि 2009 सालदेखि 2028 सालसम्म देवाली गर्ने ओडार भन्ने ठाउँमा, जुन यो ठाउँबाट अलिकति पर छ, त्यो ठाउँमा चाहिँ देवाली भयो। त्यसपछि त्यो ठाउँबाट पानीघाट भन्ने ठाउँमा चाहिँ देवाली गर्ने स्थान सर्यो र 2067बाट हामी यो ठाउँमा चाहिँ देवाली गरिरहेका छौँ। र हाम्रो देवाली गर्ने परम्परा अनुसार वैशाख शुक्ल पूर्णिमाको दिन अर्थात् चण्डी पूर्णिमाको दिनमा हाम्रो वंशको देवाली सुसम्पन्न हुन्छ। र देवाली गर्ने क्रममा हामी एक महिना अगाडि बिन्द्रालाहरूको भेला गर्नेछौँ र एक महिना पछाडि हाम्रो देवाली हुन्छ र कसरी गर्ने के गर्ने भन्ने किसिमको सल्लाह गर्छौँ। र त्यसपछि सबै तयारी भइसकेपछि देवालीको अघिल्लो दिन हामी बिन्द्राला भेला गर्छौँ र कुलदेवता बाह्र मास्टर र कालीका हामीहरूलाई बोलाएर डाक बोलाउ गर्ने कार्यक्रम भनिन्छ त्यस दिनको लागि। र डाक बोलाउ कार्यक्रममा हामी सबै बिन्द्राला भेला हुन्छौँ र बिन्द्रालाहरूले कुलदेवतालाई आफ्नो रक्षा, आफ्नो सुरक्षा, आफ्नो सुस्वास्थ्य, आफ्नो उन्नति प्रगतिको कामना गर्दै याचना गर्नुहुन्छ। परमेश्वर मेरो यस्तो होस्, मेरो उस्तो होस् भनेर चाहिँ मेरो हेरिदिनु पर्यो, कोही बिरामी भए पनि हेरिदिनु पर्यो भन्नुहुन्छ। र कुलदेवताले तिमीलाई यस्तो भएको छ, उस्तो भएको छ, यस्तो गर उस्तो गर भनेर चाहिँ जुन राय सल्लाह निर्देशन दिनुहुन्छ त्यो अनुसार धेरै हाम्रा बिन्द्रालाहरूलाई चाहिँ राम्रो फलिफाप र सुस्वास्थ्य भएको समेत हामीसँग प्रत्यक्ष प्रमाण छ, साक्षात प्रमाण छ। र त्यसपछि हाम्रो दिवालीको चाहिँ प्रचलन अनुसार एकजना महत यही वंशका वृद्ध दम्पति पुरुषले भगवानको दियो बोक्ने र वृद्ध महिला बिन्द्रालाले कलश बोक्ने हुन्छ। र त्यसपछि भगवानको झन्डा बोक्ने, मूल बोको बोक्ने, मूल बोकोको सन्दर्भमा हाम्रो कालीलाई चढ्ने बलि भनेको निखुर सेतो बोको चढ्छ र हामी त्यो गर्दै आएका छौँ। र अरू त्यसपछि बैरङ्गी बोकाहरू चाहिँ अनेक हुन्छन् र बिन्द्रालाहरूले आफ्नो भाकल स्वरूप बलि पूजा गर्न ल्याउनुहुन्छ। परमेश्वर मेरो यस्तो भएमा म यो चढाउँछु, यस्तो भएमा चढाउँछु भन्नुहुन्छ र उहाँहरू चाहिँ त्यो भनेअनुसार त्यो आफ्नो फलिफाप भएको र आफ्नो कामना सिद्ध भएको प्रमाणस्वरूप उहाँहरूले चाहिँ आएर चाहिँ बलि पूजा गर्नुहुन्छ। र त्यसपछि भगवानको चाहिँ झन्डा बोक्ने, मूल बोका डोर्याउने, त्यसपछि भगवान कुलदेवतालाई चाहिँ धुपद्वार गर्ने, धुपौरे भन्छौँ हामी, जुन पूजा मूल अर्थमा पुजारी हो, उहाँहरू सबै तोकिएर चाहिँ भगवान्ले चाहिँ कुलदेवताले तोकेर चाहिँ व्यवस्था मिलाउनुहुन्छ। यति बजे चाहिँ प्रस्थान गर्ने मूल घरबाट, यो बाटो जाने, यति बजे पूजा स्थानमा पुग्ने, यति बजे महाबली खाने र यति बजे फर्कने भन्ने किसिमको चाहिँ साइत उहाँले नै जुराउनुहुन्छ र त्यो अनुसार हामी अहिलेसम्म गर्दै आएका छौँ र पछि पनि हामी यही अनुसार गर्ने प्रण गर्दछौँ।
आउन पर्छ नि त, कुनै कुरो होइन।
प्रसाद खाइयो नि।
खाइयो। यहाँ महत भन्दा पाहुना राम्रो रहेछ, पहिले खाना पाएँ नि झ्याप्प।
फलाहारी अब त हामीले यहाँ पो चाहिँ पाहुना भने त हाम्रो आफ्नो दाजुभाइ त हो नि, होइन र छिमेकी दाजुभाइ।
त्यही त नि, सेकेन्ड महत राखिसकेँ नाम मैले।
कृष्णको ल।